धेरै कुराहरू नबनेकै कारण, धेरै समस्या आएकै कारण आज मुलुकमा एउटा कायर पलट, राजनीतिक कायर पलट भएर भदौको 22-23 को चाहिँ आन्दोलनबाट यी धेरै समस्याहरू भएकै कारण यो चेन्ज आएको। चेन्जपछि के भन्छ फागुन 21 गते तपाईँ हामी व्यापक रूपमा देशव्यापी रूपमा सवारी साधन परिचालन गऱ्यौँ। निर्वाचन सफल पार्न हामी सबै लाग्यौँ र भव्य ढङ्गबाट निर्वाचन सफल भयो र सरकार पनि गठन भइसकेर नयाँ सरकार पाइसकेको छ। सरकारको प्रमुखको रूपमा सामान्य प्रधानमन्त्री बालेन्द्र कुमार शाहले चाहिँ लिएको छ र आज संसद पनि सुरु भएको छ। र यही क्रममा म तपाईँहरूलाई सटिकमा के भन्छु भने अनगिन्ती बग्रेल्ती समस्याहरू छन्, थुप्रै समस्याहरू छन्। अहिले भर्खरै मात्र र तपाईँहरूले देख्नु भएको छ सरकारको निकाय अहिलेको चाहिँ सरकार एउटा अत्यन्त स्पिडमा चाहिँ कामको स्पिडमा नागरिकहरूलाई चाहिँ के भन्छ सेवा दिने काममा स्पिडमा चौतर्फी ढङ्गबाट समानान्तर ढङ्गले सबै निकायका मन्त्रालयहरू जति पनि मुलुकमा मन्त्रालयहरू छन्, जति पनि पेसा व्यवसायहरू छन्, सबैलाई एकै ढङ्गबाट समानान्तर ढङ्गले आफ्ना आफ्ना माताहतका मन्त्रालयबाट स्पिडमा काम गरेको हामीले अनुभूति गरेका छौँ। त्यसको ज्वलन्त उदाहरण आज मात्रै भर्खर हामी सामान्य प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषदको कार्यालयमा महासङ्घको चाहिँ अध्यक्ष लगायत हाम्रो र सबै ट्रक महासङ्घ, ढुवानी महासङ्घ लगायतको टिम हामीलाई बोलाएको थियो र हामी कुराकानी गयौँ। सरकारले समस्या के भन्छ भने हाम्रा मात्रै समस्या होइन, यातायात व्यवसायका समस्या पनि के छन् र सार्वजनिक सवारी साधनले या के भन्छ ढुवानी र यात्रु उपभोक्तालाई किन सेवामा चाहिँ टिका टिप्पणी उठिरहेको छ भन्ने विषयमा व्यापक छलफल भएको छ। ग्राउन्ड लेभलबाट छलफल भएको छ। पहिला पहिला त तपाईँहरूले देख्नुभयो थियो, आज मैले सामाजिक सञ्जालमा पनि राखिदिएको छ, प्रधानमन्त्री भेट भएन छ, तलतिरै कुरा गरेर आउनु पर्यो नि भन्ने सुशासनको चाहिँ सुशासन महाशाखाका सहसचिव भीष्म के भन्छ भने भूषालज्यू र के भन्छ प्रधानमन्त्रीका सचिवालयका चाहिँ सदस्य दीपक ओलीज्यूसँगको छलफल व्यापक भएको छ। हामीले के भनिरहेका छौँ, जीवनभर नेपालको यातायात क्षेत्रमा यति ठुलो लगानी छ, 13-14 खरब नेपालको यातायात सार्वजनिक यातायात क्षेत्रमा यो यातायात क्षेत्रमा लगानी छ, चान्चुने कुरा होइन। हामीले के भनेको थियौँ, एउटा सामान्यभन्दा सामान्य एउटा हलदारले, एउटा सिपाहीले, एउटा अधिकृतले पनि हाम्रो कामको समस्या समाधान गरिदिन्छ भने हामी सचिवकामा किन पुग्नु पर्यो, डिजीकामा किन पुग्नु पर्यो, एसपीकोमा नवराज एसएस साहबकोमा किन पुग्नु पर्यो, आइजीकामा किन पुग्नु पर्यो, प्रधानमन्त्री र मन्त्रीकामा किन पुग्नु पर्यो? हाम्रो काम भनेको समस्या सर्ट ढङ्गबाट के भन्छ समस्या समाधान होस् भन्नको लागि नै हामीले भनेका थियौँ र आज व्यापक हाम्रो छलफल अहिले भर्खरै सामान्य प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा भएर हामी आएका छौँ। त्यस कारणले म के निवेदन गर्न चाहन्छु, अरू थुप्रै कुराहरू भन्ने, सरकारलाई गाली गर्ने, कराउने, यो भएन त्यो भएन हामीले पक्का पनि भनेका छौँ। किनभने सरकार भनेको सबैको अभिभावक हो, यात्रु उपभोक्ताको पनि अभिभावक हो, लगानीकर्ताको पनि हो, मजदुरको पनि हो, सारा सबै नेपाली जनता 3 करोडको चाहिँ नेतृत्व गर्ने अभिभावक। अभिभावकलाई सबै तहबाट गुनासाहरू आउँछन्, यात्रुबाट आउँछन्, बटुवाबाट आउँछन्, होइन त्यो चाहिँ के भन्छ आकाशे पुलमा हिँड्नेहरूबाट आउँछन्, सवारी साधनबाट आउँछन्, ट्राफिकबाट गुनासो आउँछन्, सबैको गुनासोलाई चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस कारणले मैले आजको यो दुर्घटना न्यूनीकरण र सार्वजनिक सवारी साधन यातायात व्यवस्थापन सम्बन्धीमा म अनुरोध गर्न चाहन्छु र आजको मन्त्री के भन्छ आजको चाहिँ के भन्छ प्रधानमन्त्री कार्यालयमा भएको केही कुराहरू म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज केही भन्ने म के अनुरोध गर्न चाहन्छु र आज त्यहाँ भनेको दुई तिनवटा कुरा केही पनि नपर्ने, पैसा पनि नपर्ने, केही पनि गर्नु नपर्ने। म अनुरोध गरेँ साथीहरूलाई, पैसा पर्दैन, त्यो अहिले मैले दुई तिनवटा कुरा भन्छु, हामीलाई पनि त्यही भन्नु लाजै लाग्यो। त्यो कुरा त भन्दा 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 यो घाँटी नै के भन्छ बिरामी परिसक्यो, हाम्रा परिसके, तपाईँहरूले पनि त केही त गरिदिनु पर्यो। तलबाट हामीले भनेका कुरा पनि केही गरिदिनु पर्यो। महासङ्घले गरेन, यो गरेन, त्यो गरेन होइन, सबैले गर्नु, मबाट सुरु गर्नु पर्यो। अब काम गर्न प्रत्येकले हामीले यति गर्नु पर्यो। आज प्रधानमन्त्री कार्यालयबाट भनेको कुरा मैले तपाईँहरूलाई भन्ने कुरा, हाम्रो सवारी साधनभित्र कसैले पनि खानेकुराहरू, फोहोर खानेकुराहरू, जसले बिस्कुटका चाहिँ बोक्रा फ्याँक्छन्, चक्लेटका बोक्रा फाल्छन्, जसले के भन्छ भने वाइवाई खान्छन् ती फाल्छन्, काँक्रो खायो भने त्यहीँ फालेको छ, मकै छोडाएर खायो भने त्यहीँ फालेको छ, सबै त्यो के सवारी साधन डस्टबिन हो, सवारी साधन चाहिँ त्यो फोहोर फ्याँक्ने ठाउँ हो। त्यो कुरामा हाम्रा चालक सहचालकले अनिवार्य रूपले त्यसमा चासो राख्नुपर्ने हुन्छ। अनुरोध गर्न चाहन्छु कि एउटा कमसेकम 10 लाख, 15 लाख, 18 लाख, 25 लाख, 40 लाखको सवारी साधन किन्दैछौँ भने एउटा 100 रुपियाँको डस्टबिन अब हामीले राख्नै पर्यो के अरूको आदेश दिएपछि हामी काम गरिहाल्ने, अनि हामीले भनेको कुरा पनि त तपाईँहरूले सुनिदिनु पर्यो, मानिदिनु पर्यो नि त। एउटा कुरा म अर्को कुरा, सवारी साधन सफा राख्नु पर्यो कि परेन? तपाईँहरूलाई बिहान उठ्ने बित्तिकै, बिहान घरमा उठ्ने बित्तिकै हाम्रो आमा दिदी बहिनी दाजु तपाईँ हामी उठ्ने बित्तिकै हामी मुख नधोइकन बाहिर जान्छौँ, मुख धो भन्नुपर्छ कसैले, ब्रस गर भन्नुपर्छ, अनि बिहान घरमा कुचोला भन्नुपर्छ। हो त्यस्तै हाम्रो सवारी साधन पनि, हाम्रो टेम्पो, माइको, बस, ट्याक्सी सबै खाले सवारी साधन त्यही हो, ट्रक त्यही हो। हाम्रो गाडी सफा गरिदिनु पर्दैन, बिहान उठ्ने बित्तिकै सफा बढार कुरा गरेर चिटिक्क पार्नु पर्दैन। हामी पनि कमजोरी छ, हाम्रो कमजोरी छ साथीहरू। पहिला हाम्रो कमजोरीतिर गएपछि हामी सिंहदरबारसँग कुरा गर्छौँ। हामी सामान्य तरिकाले यतिकै गोठ लाएर कुदेका छैनौँ, आवाज उठाइरहेको छ, आवाज विहीनहरूको आवाज उठायो, हिजो कुरा सुनेन, अब कुरा सुन्छ भन्ने आज हामीलाई त्यहाँभित्र छिर्ने बित्तिकै, प्रधानमन्त्रीको कार्यालयमा छिर्ने बित्तिकै त्यहाँको लुक्स तलबाट हेर्दै सट्ट हेर्दैखेरि केही काम होला कि जस्तो भन्ने आशा लिएर हामी यो फोरममा आइपुगेका छौँ। त्यस कारणले हाम्रो सवारी साधन सफा गर्नु पऱ्यो कि परेन? अनि डाङ्गाडुङ्गा भेला हुने बेलुका गाडी भएपछि हामीले लावारिस्तानले गाडी छोडेका छौँ। अघि साथीहरूले भनेको छौँ नि, हाम्रो पहिलो पैसा त मजदुरमै चालकमै आउँछ, सहचालकमै आउँछ पहिला पैसा, अरू उद्योग कारखाना जस्तो होइन। पहिलो पैसा सहचालकसँग आउँछ, अनि मात्रै सबै खर्च कटाएर मालिककोमा पुग्छ। अब अनिवार्य रूपले के भन्छ भने सवारीलाई बेलुका भएपछि 10जना साथी 5जना साथीहरू हुने, अनि बेलुका लास्ट सिटमा बस्ने, यता बस्ने, तास खेल्ने, पोट खेल्ने, के खेल्ने, हाम्रो गतिविधि सुधार्ने कि नसुधार्ने? हामीले सुधार्नु पऱ्यो नि त, हामीले सुधार्नु पऱ्यो। पुरानो सवारी, हाम्रो लुगा कपडा पुरानो छ, सबैले नयाँ लाउनु नसक्ला, तर त्यही सवारी त्यही कपडा पनि कमसेकम लुक स्याहार्दा चटक्क कपाल कोरेर आइदिए भयो भने, यस्तो पारेर कोरेर त्यही पुरानो लुगालाई पनि चटक्क अलिकति सफा धोइदिएर त्यति गरिदिनु म आज विशेष आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो यहाँ मात्रै होइन, देशव्यापी रूपमा सबैलाई अनुरोध गर्न चाहन्छु, सफा भइदिनुहोस्। तपाईँहरूलाई कमसेकम चालक सहचालकलाई यात्रुले देख्दा पनि यसले च्याप्पै समारोह कता पो लैजाला भनेर डराउने होइन। मान्छेको जिब्रोको गरिमा मिठो बोलीमा कमसेकम त्यो यात्रुसँग हजुर आएर बसिदिनुहोस्, हाम्रो सवारीमा बसिदिनुहोस्। यसरी भयो केही अप्ठ्यारो भयो कि हजुरलाई, केही गाह्रो भयो कि, केही समस्या छ कि, केही भमिट हुन लाग्यो कि, केही औषधि केही, हामीले पनि त भन्नु पर्यो यार, च्याप्प समातेको छ अनि भित्र खाँदेको छ, अनि बेलुका चलान कति आयो, हिसाब कति आयो भनेको छौँ, हामी गडगडी हिँडेका छौँ, हाम्रो गतिविधि यसो हुँदैन। यो कुराको फेस गर्न सकिँदैन। हामी तलैबाट सुधार पनि हुनुपर्छ, माथि गर्ने नीतिगत कुराहरू हुँदैछन्। केही समयपछि नै केही कुराहरूको सुधार हुँदैछ। साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यदि जिन्दगीमा दुई तिहाईको बहुमतको सरकारले केही न केही कुरा गर्छ, कडाइ रूपले केही कुरा आउन सक्छ। कडाइ आउँदा कहिलेकाहीँ न्युरो नगरेर नयाँ जुत्ता किनेर आउँदा 2-4 दिन त्यो जुत्ता अप्ठ्यारो हुनसक्छ, तर 2-4 दिनपछि सजिलो हुन्छ। अनुरोध गर्न चाहन्छु, हाम्रो सवारी साधन राम्रो राख्ने नराख्ने, सफा गर्ने कि नगर्ने। अनि काठमाडौँबाट मेची महाकाली गाडी गएको छ, हाम्रा होटेलहरू कस्तामा होटेल खाना खुवाएको छ, होटेलको अनुगमन सरकारी निकायबाट हुनुपर्छ पर्दैन, यो कुरा गरेका छौँ। मात्रै सिटीको आज म यो उपत्यकाका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हामीले अनिवार्य कसैको जुन अब के भन्छ भने सरकारले 5 दिनपछि फेरि प्रधानमन्त्री कार्यालयमा हामीलाई बोलाउँदैछ। हामीले करिब करिब टेन्टेटिभ योजना बनाउनु पर्नेछ, ट्राफिकलाई बोलाउँदैछ, हिजो सरकारी निकायलाई बोलाएको थियो। त्यस कारणले त्यो बोलाउँदै गर्दा प्रविधि मैत्री हामी हुने कि नहुने, अनि हाम्रो पैसा खायो, हाम्रो पैसा गयो भनिदिने, प्रविधि मैत्री क्यासलेसमा हामी जाने कि नजाने, हामीले हरेक कुरामा खालि शङ्का आशंका गरेर भएन नि। हाम्रो त्यो प्रविधि राख्दै गर्दा, हामीले गाडी किन्दै गर्दा कति पर्छ, त्यो यति फाइलहरू दिएका छौँ। आज प्रधानमन्त्री कार्यालयमा हामीले भनेका छौँ, हिजो सर्वोच्च अदालतले विभिन्न अदालतले गरेका फैसलाहरू यो कार्यालयमा कार्यान्वयन भएका छैनन्, विभिन्न मन्त्रालयमा कार्यान्वयन भएको छैन। सुशासन यहीँबाट सुरु गर्नु पर्यो भन्ने कुरा हामीले हाम्रो तहबाट पनि व्यवसायको कुरा हामीले राखेका छौँ। हाम्रो मात्रै कुरा चट्ट राखेर हामी चिल्लो बन्न आएका छैनौँ, आवाज विनहरूको आवाज त्यहाँ राखेका छौँ, तर तपाईँहरूले बोल्ने ठाउँ बनाइदिनु पर्यो। एउटा प्यान्ट यसरी समारोहमा चाहिँ ढोका समारोह हिँड्न हाम्रो चालकले त्यो माइकोमा कसरी हिँड्छ तपाईँहरूले देख्नु भएको छ नि। एउटा प्यान्टको चाहिँ खुस्केला कि भनेर ऊ त्यो ऱ्यापर गीत गाउने जति गरेर यसो गरेर हिँडेको छ, यता बाँधेको छ। स्वतन्त्रता दिएको छ, तर अलिकति विचार गरिदिनु पर्यो। अनि खैनी बनाएको छ, यसो गरेको छ, चुरोट तानेको छ, फर्र उडाइदिएको छ, भएन नि यो त। अनि सबै कुरा हामीले छेकिदिनु तपाईँ हामी प्रत्येकमा सुधार छ। हो, व्यवसायका समस्याहरू व्यवसायीले गरिदिनु पर्ने सामाजिक सुरक्षा लगायतका कुराहरू त सरकारले अब कम्पनी प्रणाली आदि इत्यादि हुँदा सामाजिक सुरक्षा अनिवार्य भनेछ। एउटा चालकले, एउटा सहचालकले पैसा नकमाएको होइन साथीहरू, या तपाईँहरू हुनुहुन्छ, एउटाले केही मिनिमम पनि 50,000 भन्दा पैसा कमी कमाएको छैन। 30, 50, 60, 70 हजारसम्म लामो मध्यम लोकलमा 30-35 हजार पैसा कमाएको छ, 20-30 हजार पैसा कमाएको छ। तर त्यो पैसा एक ठाउँ कलेक्सन भएको छ, दिनभरि कमाउँछ, 1000, 500, 1500 कमाउँछ, झट्ट झुट्ट खान्छ, ग्लाट ब्लुट पैसा सकिदिन्छ। म त हजुर मरेँ हजुर भनेको भरमा हुँदैन। त्यही कारणले एक ठाउँमा पैसा कलेक्सन गरेर महिनामा तलब दियो भने देख्दा पनि सरकारले देख्दा, सञ्चारकर्मीले देख्दा, नागरिकले देख्दा यो बिचरा यसलाई केही पनि दिएको रहन्छ भन्ने होइन नि। म अनुरोध गर्न चाहन्छु, सबै निकायलाई अनुरोध गर्न चाहन्छु कि सार्वजनिक यातायात क्षेत्र यस्तो एउटा क्षेत्र हो, यो रक्त सञ्चार हो। र आज के पनि भने विदेशको कुरा गरेको थिएँ आज प्रधानमन्त्री कार्यालयमा, सिङ्गापुरको जस्तो हुनु पर्यो, थाइल्यान्डको जस्तो हुनु पर्यो, सवारी चिनी हुनु पर्यो भन्यो। मैले भने, तपाईँको प्रतिनिधिले भन्यो कि विदेशमा के भन्छ भने पब्लिक गाडीलाई, सार्वजनिक सवारी साधनलाई छुट्टै लेन दिएको हुन्छ, यात्रु बोक्नेलाई छुट्टै लेन, माइकोलाई, बसलाई सबैलाई लेन छुट्टै दिएको हुन्छ, पब्लिक प्राइभेट गाडीलाई छुट्टै दिएको हुन्छ, सलोट गर्छ विदेशमा के भन्छ भने पब्लिक सवारी साधनलाई, चालकलाई सलोट गर्छ। त्यस कारणले त्यो किसिमको पूर्वाधारको वातावरण गरिदिनु पर्यो भनेर आज हामीले त्यहाँ भनेका छौँ। त्यस कारणले त्यो छुट्टै लेन भयो भने हामीले द्रुत बस यहाँबाट रत्नपारबाट सूर्यविनायक चलायौँ, 45 मिनटमा त्यो गाडी गयो, हामी टेस्ट गऱ्यौँ। ठुलो बाटोमा ठुलो बस हाल्नु पर्यो नि, 100-200 अट्ने खालको बस हाल्नु पर्यो, विभिन्न ठाउँमा स्टोपेजहरू गर्नु पर्यो। यो भाडाले हुँदैन भनिरहेको छौँ। विदेशमा, भारतमा, इन्डियामा जहाँ गाडी बन्छ हाम्रो भाडाभन्दा अत्याधिक मात्रामा महँगो भाडा छ त्यहाँ। त्यहाँ त भारतमा हाम्रो गाडी बन्ने आउँछ, चाइनाबाट गाडी बन्न आउँछन्। पहिला रुट पर्मिट लिनुपर्छ, कुन रुटमा गाडी चलाउने त्यो रुट पर्मिट ल्याएपछि मात्रै अनि कम्पनीमा गाडी बुक हुन्छ। हाम्रो त कम्पनीबाट बुक गरेर ल्याएर अनि बाटोमा राखेपछि अनि रुट चाहियो भनेको छ, अनि हामीलाई रुट यताउति गर अनि सेन्टिग्रेड भनिदिएको छ। यो हुँदैन। हामीले भाडा पनि राज्यले हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु सञ्चार माध्यमहरूलाई, आज विभेद भएको छ। म सम्मानित यहाँ जेनजीको नेतृत्वको भाइ हुनुहुन्छ, एउटा अगुवा भाइ, उहाँ लगायत म ट्राफिकलाई भन्न चाहन्छु, विभेद हुने। आज प्लेनको हेर्नुहोस्, हिजो डिजेलको मूल्य बढ्ने बित्तिकै, पेट्रोलियम पदार्थको मूल्य बढ्ने बित्तिकै उही एक मिनटमा प्लेनको भाडा वारी प्लेनको भाडा बढ्यो, प्लेनको भाडा बढ्यो। तर खोइ सार्वजनिक सवारी साधनको भाडा त्यो समायोजन गर्नु पर्दैन। उड्नेलाई छुट्टै नियम, गुड्नेलाई छुट्टै नियम हुन्छ, छुट्टै नियम हुन्छ, हुँदैन। त्यसले पनि यात्रु बोक्ने हो, यसले पनि यात्रु बोक्ने हो, यसले पनि मालवाहक बोक्ने हो। त्यस कारणले म विशेष आज त्यहाँ सम्मानित प्रधानमन्त्रीको कार्यालय पनि भनेका छौँ, उहाँलाई पनि म जेनजीको अगुवा भाइलाई पनि म निवेदन गर्न चाहन्छु, उड्ने र गुड्नेको छुट्टै छुट्टै नियम नगरौँ, सबै सुधार्यौँ, वातावरण बनाऊँ। राज्यले ल्याएको नीतिमा हामी अलिकति हामीले हाम्रा कुरा दिएर सहकार्य गरौँ। निजी क्षेत्र नेपालमा 14 खरब लगानी भने चाहन्छु हो, करिबन 13 लाख 11 लाखले प्रत्यक्ष रोजगार पाएको यातायात क्षेत्र हो। त्यसमा आश्रित परिवार, दुईजना परिवारका छोराछोरी आमा बुबा गर्दा चारजना, 40-45 लाखले नेपाली जनताका छोराले रोजगार पाएको मात्रै नेपालको एउटा इन्डस्ट्री यस्तो हो, यातायात क्षेत्र हो, यही मात्रै क्षेत्र हो। अरू उद्योग धन्दा सबै विदेशीको लगानी छ। हाम्रो नितान्त यो छ। त्यस कारणले म अनुरोध अन्त्यमा मैले अलिकति समय किन लिएँ भने त्यहाँ गएर प्रधानमन्त्री कार्यालय सिंहदरबारमा गएर के कुरा ल्याएको कारणले मैले अलिकति समय लिएको। त्यस कारणले साथीहरूलाई म निवेदन गर्न चाहन्छु, पक्का पनि भाडा समायोजन लगायतको हामीले तोकिएको भाडा पनि हामीले लामो दूरीको गाडीले तोकिएको भाडा हामीले पुरा लिएका छौँ कि छैनौँ, त्यता पनि ऐना हेरौँ। तोकिएको भाडा हामीले लिएका छौँ कि छैनौँ। 2500 रुपियाँ तोकिएको छ काकरभिट्टाको भाडा, महेन्द्रनगरको भाडा 2500 उदाहरणको लागि तोकिएको छ भने 1000मा मान्छे बोकेर हामीले तानातान गरेर बिचौलाको काम गरेका छौँ। हामी अनुरोध गर्न चाहन्छौँ, अनिवार्य रूपले तपाईँहरूले आफ्नो कम्पनीको परिचय पत्र लाएर मात्रै काउन्टरमा बस्नुहोला। जथाभावी ढङ्गबाट बिचौलाको भरमा परेर टिकट काट्नुहुन्छ भने सिफारिस नगरे हुन्छ, जानुहुन्छ। हिजो त मैले पनि देखेँ 48जना बिचौलाहरू विभिन्न ठाउँबाट पक्राउ गरेर लग्यो, किन जानु पर्यो त? त्यस कारणले म फेरि के भन्न चाहन्छु भने अनिवार्य रूपले टिकट नकाटिकन यात्रु तपाईँहरूले नलानु होला। अनिवार्य टिकट पुरा मोबाइल नम्बर, कमसेकम दुर्घटना पर्दा खोलामा खस्दा, हिजो सिमलतालमा खोलामा खसेका मान्छेको अहिले पनि नाम पाइएको छैन। खोलामा खस्दा होस् जहाँ होस् पुरा एड्रेस, पुरा ठेगाना, प्लेनमा जाँदा तपाईँहरू आइडेन्टिटी कार्ड देखाएर काम गर्ने अनि बसको टिकट काट्दा नगर्ने हाम्रो कमजोरी हो, हाम्रो कमजोरी हो। हामीले केही काम गरौँ न अनि सरकारतिर फर्केर सिंहदरबार फर्केर यो गरेका छौँ हामीले, तपाईँहरूले के गरिदिने बल्ल भन्छौँ। आज देख्नु भएको छ हामीले सेवा राम्रो नदिएको कारणले साझा र काठमाडौँ महानगरपालिका रात्रि सेवा जनतालाई सेवा दिने भनेको छ। यो काम हामीले पहिला गरेका हौँ। त्यस कारणले राज्यले यसको भाडा तय गर्न सकेन। अब पक्का हुन्छ।